ल, आफ्टर सो मेनी इयर्स बिहान आँखा खोल्ने बित्तिकै बाबालाई देख्न पाएँ। ल, गुड मर्निङ बाबा। यस्तो यसरी हाम्रो गुड मर्निङ त डाइरेक्ट यस्तो होइन। समाज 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 यता।
Oh my God.
Finally धेरै वर्षपछि राजा र रानीको भेट भयो। ल ल, so hi guys, welcome back to our new video. कति बज्यो बाबा?
6 बज्न लाग्छ।
बिहानको? उफ, हामी चाँडै सुत्यो।
5 बजी सुतेको छ म त।
एक घन्टा मात्रै सुत्छु नि त। ल, ओहो ओहो आमा। तेरो मैले रोब्लक्स देखाउँछु आज, रोक न एकछिनमा होला मैले। Good morning. खै, गुड मर्निङ। कहाँ कहाँ है?
ओके।
बाबा लिएर आयो भन्ने सोध्नु पऱ्यो अब। ल ल, सो हाई गाइस, फेरि पनि welcome back to our new video है। हिजो चाहिँ हामी आइपुग्यौँ। हिजो चाहिँ झिलिमिली झिलिमिली हुँदै आइपुग्यौँ, केही थाहा पाएन है। थाहा पनि थाहा पाएको थियो, मेसो नपाएको भन्छ होला त्यसलाई चाहिँ। अनि हिजोको भिडियोहरू पनि थाहा पाउनु भयो होला है। आज चाहिँ नयाँ दिनको सुरुवात। आज हामी 6 बजी उठ्यौँ, 6 बजी उठ्यौँ।
5 बजी सुतेर।
5 बजी उठेर 6 बजी सुत्यौँ। अब हेरौँ आजको दिन हामी के के गर्छौँ।
सुतेर 6 बजे उठ्यौँ।
5 बजी सुतेर
6 बजे उठ्यो।
ल, आज हेरौँ, let's see आज हामी अब के के गर्छौँ। ओहो।
यता रहेछ है।
बरु नेपाल आफ्नो देशको घाम देखिन्थेन बरु बिहान बिहान। यहाँ चाहिँ बिहान नै अर्काको देशको घाम देख्न पाइयो है। ल।
हामीलाई देख्थ्यो नि, तैँले पो देख्थेन।
अर्को कुरा काँचोलाई ठिक पार्नु छ मैले। यता आउनुहोस् त, आउनुहोस्। हिजो बाबालाई लगेर त पुरै त्यो यो बल सल किनेर त म केही भन्थिनँ है। हिजो त्यसले के किनेछ भन्दाखेरि बाबालाई लगेछ गोप्यमा मरामा सुतेको बेलामा। अनि यो दुइटा बल सल किनेर त मलाई केही थिएन, हो कि होइन भन्नु?
हो।
पुरै त्यो रोब्लक्स भन्ने गेमको त्यो कार्ड सार्ड किनेर आएछ। दाममा गाउँमा सम्झाउनु परेन? पऱ्यो परेन अब?
पर्यो। फेरि त्यो त कस्तो पिन्चिएर रहेछ होला फेरि।
ओहो गाई, गुड मर्निङ है। हेलो हेलो गाई।
यसको सिरेक ठिक छ।
गाई।
गुड मर्निङ गोरु।
ए, गुड मर्निङ भन्नुपर्छ है, यहाँ त पुलिसले समात्छ फेरि गुड मर्निङ भनेन भने। Hello, good morning.
ए गोरु, उठ्छ, भाग्नुपर्छ बिहान बिहान, हेर छिटो।
ओहो।
गोरु।
गुड मर्निङ गाई।
सुतै सुतेन रातभरि।
यो त एक्टिभ रहेछ त।
देखा नि त मुख।
गुड मर्निङ गाई।
गोरु ऊ हेर कस्तो भागेछ।
ओहो, आमा।
यहाँबाट राम्रो देख्छ है। यस्तो रोड छ है, मेन रोडमै छ हामी।
बाबाले तर दामी ठाउँमा घर लिनुभयो कि है।
यहाँ पार्क छ।
हेर्नु नै, पार्क छ।
मेन रोड हो।
उयो कस्तो रातो गाडी हो, दामी।
तेरो जस्तो याद
दामी दामी डेन्जरवाला।
यो बेलुका यस्तो आएको है, तर उसको टाइम नहुनेसम्म यहाँ त के नजाँदो रहेछ कि राति नै।
अँ, बस्छ नि।
ऊ त पुल्टे गाडी। पुल्टे गाडी। बाबुले तर पनि छिट्टो उठेछ हिँड्नमा।
ऊ हेर्नु न, क्या दामी रातो गाडी गयो।
अलिकति एक्टिभ हुन्छ।
ल समात्नुहोस् हिजो त। गे एयरपोर्टको बिस्कुट त यहाँ घरसम्म आइपुगेछ नि।
यो तर कस्तो मिठो हो, यो मात्र होला।
छन् छन्। अनि हिजो ओहो पहिला त
कता गयो त्यहाँ? उठ गोरु।
है। तँलाई मैले के गरौँ? हुँ? यता ल छिटो।
पछाडिपट्टि हाल्न त्यो पहिला। कान्छी, good morning.
Good morning.
सम्झाएको तँलाई मैले सम्झाउनु पर्ने अवस्था आइपुगिसकेको थियो।
फर्स्ट टाइम हो।
भएन, बेकार किनेर भयो।
मैले भिडियो हेरिसकेँ।
झार्छस् फेरि ऊ भएकै छैन त। के लिस् तैँले?
रोबक्स।
यस्तो पनि सुपर मार्केट त्यो ग्रोसरीमै पाउँदो रहेछ यस्तो नि।
अँ के मैले उता सिम छ होला भनिरहेको त्यो सेतो।
फर्स्ट सेकेन्डचोटि भयो त बाबुले नि। सुरु दिनमा भएर पाइस् बाबु। अब यस्तो के लिन्छ कि लिन्न? हँ? यता यता यता। अब यस्तो केही लिन्छ कि लिन्न?
उठ उठ, लिने हान्छ।
हँ? तर फेरि मैले सम्झाउँछु नि फेरि नेपाली स्टाइलमा। बाबा चाहिँ एकछिनमा काममा जानुहुन्छ होला। अनि आज आमा र मेरो चाहिँ काम भनेको चाहिँ नेपालबाट आएको झोलाहरू अनबक्सिङ गर्ने। ओहो, यो हेर्नु, यो बल्ल कस्तो राम्रो देख्यो। यो बाबाले राख्नु। जुम गरेर देखाउनुहोस् त, उता हेर्दै हुनुहुन्छ है उहाँ। Hello guy, good morning. यो चाहिँ बरु सिटिङ रुममा राखौँ है।
मैले हिजो यहाँ पारेर राखेको बुढी।
यो चाहिँ हो हाम्रो के भन्छ होला, sitting room.
Yes.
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 Yes. Sorry भन्, सरी भन् फेरि राम्रोसँग।
हिजोलाई त कस्तो सुत्यो थाहा छ?
फेरि।
स्काई।
अमेरिका आएर दाइले सम्झाउन सोचेको होला। हिजो चाहिँ हामीले केही देखाउन पाएन, हो कि होइन? हिजो हामीले आफूले मेसै पाएको थिएनौँ है। अनि है आज चाहिँ ल यो चाहिँ हाम्रो सिटिङ रुम भयो है। कुन सिटीमा हो गेस गर्दै गर्नुहोस् है, धेरैले सोध्नु भएको थियो कुन सिटी हो हजुरहरू भनेर। ए कुन सिटी होइन, कुन स्टेट भन्दो रहेछ। हिजो भन्न पाइनँ आफ्नै मेन्टल स्टेट बिग्रेर। ल अनि यो चाहिँ हाम्रो के भन्छ अरे यसलाई, डाइनिङ टेबल। अनि यतालाई बाबाले ओहो ठ्याक्क उल्टो भयो क्या।
आज एक दिन मात्रै।
ल, from tomorrow we work here, you are the boss. ल ओ, यताबाट देखिन्छ है।
यस्तो मैले यहाँ खोल्नै सकेन। इतिहाको रुममा पनि नरहेछ। ए।
This is the one you can just make it.
ए भाइजू। माइजूलाई फोन गरेर।
ल यो चाहिँ हाम्रो किचन भइहाल्यो कि बाबाले त पानीहरू उमाल्दै हुनुहुन्छ है। माइजू ल ढोकिदिन्छु माइजू। हजुर माइजू।
म त बोलेन थिएँ।
तब आमा।
त बोल्नु। बिस्तारै बिस्तारै।
ए उता घर अँ ऊ त्यहाँ पार्क छ, त्यहाँ खेल्ने हो।
यसले मान्छेलाई अस्ति देखाएको थियो।
ओहो, एकछिन चुस्तरी बोल्ने बानीमा सोधेछौँ हामी है। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो सब घर चाहिँ यसरी कराउँदो रहेछ कि।
अनि
ओइ, अलिकति।
बिस्तारै उयो टोयलेटको बोरो छ।
ए यता बाथरुम छ, इसा दिदी जानुभयो, यो यता दिदीको रुम।
चप्पल हाल्यो भने बिस्तारै हुँदो रहेछ।
ल अनि यो चाहिँ हाम्रो इथियाको रुम हो है। अनि यहाँबाट जताबाट नि देख्दो रहेछ बाहिर चाहिँ है, किचनबाट यताबाट उताबाट। अनि त्यसपछि यहाँ चाहिँ अनि यता चाहिँ यस्तो रहेछ, के सेट भन्छ अरे, क्लोथ सेट हो कि के भन्दो रहेछ, प्रोजेक्ट हो कि के भन्दो रहेछ।
इतिहाको बास भन्न।
हो। अनि यस्तो बेलामा हाम्रो यो हरकतहरू, हाम्रो यो के भन्छ अरे बोलेको देखेर प्लिज माइन्ड नगर्नु होला। यहाँ अब हाम्रो नयाँ जन्म भयो, नयाँ भर्खरै जन्मेको बच्चा हामी अब एकछिन है, हामी भर्खरै नयाँ जन्मेको बच्चा हो यहाँ चाहिँ है।
हिजो जन्मेको बच्चा हो।
हिजो भर्खरै जन्मेको बच्चा हो। अनि
ए यता चाहिँ जुत्ता राख्ने ठाउँ हो।
ल काँचोले भनिहाल्यो, यहाँ मेरो जुत्ता यसो अट्दैन अब।
यो छर्नु त।
सुस्तो सुतेर देखा मैले बिहान हेरेर।
बिस्तारै मान्छेले धेरै पनि नगर्न।
यो रुम चाहिँ हाम्रो बाबा र आमाको सबभन्दा ठुलो, सबभन्दा उस रुम चाहिँ यो छ। ल उहु, thank you so much बाबा। उहु, thank you.
अनि यो चाहिँ काचु र मेरो रुम। अचम्म भन्नुभयो होला, सरप्राइज हुनुभयो होला आफूले बित्तिकै काचु साइडमा देखेर। ओके, कति वर्षपछि पो खायो तातो पानी। पहिला बा हुने बेला मात्रै खान्थ्यो। हाम्रो त एसी नै छ, हिजो हामीले डराएर नचलाएको। एसी चलाएर सुत्यो भने काठिन्छ कि रातभरि भनेर। यति आइज।
यहाँबाट हावा आउँदैछ कि।
हावाहरू खेलिरहेको रहेछ दामी, त्यो चौतारामा बसे जस्तो फिल भयो है।
गाडी चलायो भनेर लियोले गाली गरे अरे क्या माइजूलाई, के अरे मामालाई।
ए, मेरो गाडी चाहिँ मामाले लिनुभएको हो नि त, अनि त्यो भएर।
ल।
लियोलाई मैले फोन गरेर एकचोटि हेरेको पनि छैन, केही गरेको पनि छैन। आमाले पनि गर्नु भएन, किन भन्दाखेरि हेर्ने बित्तिकै फेरि के के याद आउँछ है। भन त लाली छ, भन त लाली आइसक्छ, यस्तो भएको छ। फेरि हुन्छ नि त, त्यही हुन्छ त्यसमा। BMW गयो। ल्यान्डबाट बाहिर हिँड्छु चाहिँ गाडी हेरेर चाहिँ ओइ ओइ, त्यो ल्याम्बोर्गिनी जस्तो गाडी पनि देखेको छु मैले भिडियो बनाउन लाज लाएर। अहिले त यहाँ बाहिर जाने पनि डर लाग्यो है। अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ठ्याक्क ऊ यहीँ पार्क, बास्केटबल कोर्टहरू सब यतै छ। सब पार्कहरू र बास्केटबल कोर्टहरू के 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 सब रहेछ, तर बाहिर निस्केकै छैन। हिजोबाट आएकोबाट यहीँको यहीँबाट सुत्यौँ उठ्यौँ सुत्यौँ उठ्यौँ है। उता नेपालतिर फोन गरेपछि बल्ल मन अलिकति हल्का भएको, नत्र हिजो त ओहो, कहाँ आएँ म, किन आएँ हो त्यस्तो भएको। मलाई उतै जान मन लाग्थ्यो वाला भाइब्स आएको। चेस। आमा र म त ठ्याक्कै 1 घन्टा मात्रै सुत्यौँ के अरे। टोस्ट गरेको ब्रेड अनि त्यसपछि न्युटेला अनि अन्डा, दुध हालेको चिया। ल है।
आज इतिहाको आइफोन सपिङ गर्न जाने, कुन चाहिँ फोन लिने?
आज बिहान उठ्न पाएन, बिहान बिहान अफर पाएँ।
जुन किनिदिनु चाहिँ त्यही लिन्छ होइन? के के लिने हो?
अहिले बाबा जबबाट आउनु भएपछि आइफोन किन्न जाने रे। ओ my God.
IPhone 16, 17, 18।
20 भन्दा फेरि 20 आएन। चिसो रहेछ त है। ओए ल, बल्ल बाहिर आइयो। उइ। ल, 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 बाई बाई। ल, अब बाबा जबमा जानु लाग्नुभएछ। ल ल, ओके। ड्रेसअप चाहिँ चेन्ज गराउनु पऱ्यो बाबाको। यो ड्रेसअपले बुढो देखायो बाबालाई है।
आज भएन, आई घर बस्दा अर्कै देखेको थियो।
बाई बाबा।
चेपर सिंह पनि आयो है फेरि तल हामीसँगै।
बाई।
ल।
बाहिरबाट गर्नु, बाहिरबाट आफै लग्यो।
ल, जानुभयो बाबा पनि। Let's go. आमाकरी यता घरबेटी, यता पनि घरबेटी होला है आमा, दुइटै घरबेटी यता। अब ओइ, भयो, भयो। ओहो, ल, हामीले यहाँ सेम लियो जस्तै भेटिसक्यौँ अस्ति है। हाम्रो लियो पुन्टे, पुन्टे चाहिँ यता छ। ऊ बल्ल हेरेँ यसलाई, बल्ल देखेँ। है? ल है, अहिलेको अपडेट के छ भन्दाखेरि चाहिँ अब त्यो उसहरू सबै ब्यागहरू सब खोलेर मेरो मात्रै कपडा यसरी निकालिसक्यौँ हामीले। अनि यसरी आमाले मिलाइदिँदै हुनुहुन्छ, रेस्ट गर्दै फोन हेर्दै मिलाइदिँदै हुनुहुन्छ। अनि यतापट्टिको अपडेट, यता इथियाको कपडा भयो यति चाहिँ। अनि यता बाँकी भएको चाहिँ अब आमाको उसको, ए के के छ अझै। ल है, अहिलेको अपडेट भनेको चाहिँ त्यही, हामीले झोला खोल्दै सामानहरू निकाल्दै प्याकिङ गर्दै, के अरे, मिलाउँदैछौँ है। अनि सामान त ल, मैले भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ नेपालमा त रेड बुल भनेको खाइयो, यसो फ्रिजमा खोलेको फ्रिजमा रहेछ कि रेड बुल।
देख्दैन? हामीले हिजोबाट देखेको थियो त।
विदेशको रेड बुल ट्राई गरौँ है, original red bull.
Sugar free.
है, सुगर फ्री रहेछ।
हाम्रो देशको ओरिजिनल होइन र?
खै।
यो विदेशी ब्रान्ड भन्न।
जे भने नि अब यहाँको ट्राई गरेको छैन नि त, यहाँको दामी मान्थ्यो नि त पहिलेबाट। अझ एमवाला, अझ त्यो मिस्टरवाला हो है। यहाँ ट्राई गरिदिउँ कस्तो हुँदो रहेछ यहाँको। फ्रिजमा रहेछ क्या, अनि त्यही भएर नि।
मैले हिजो देखेको थियो।
स्मेल त त्यस्तै छ।
मलाई त क्या थाहा झन्।
है। रोक्नु नै फेरि।
टी सर्ट त लाउनु पर्थ्यो के अरे। कस्तो रहेछ?
यस्तो रहेछ। स्वाद सेम रहेछ। त्यही उस भनेको डिफ्रेन्स भनेको चाहिँ अलिकति कडापन के, उताको चाहिँ अलिक पातलो झिनिक्क हान्ने हुन्छ नि त, अलिकति कडा ढाक्क हान्दो रहेछ यो चाहिँ। अलिकति हार्ड मात्रै हो उताको भन्दा नेपालको।
न त सेम हो।
त्यो नत्र नेपालमा पाउँछ नि गोल्डन कलरको त्यो सानो, त्यस्तो त्यस्तै हो। त्यसको चाहिँ अलिकति त्यो चिनी पानी खाए जस्तो मिठो छ ल जान्छ। यो चाहिँ अलिकति झिनिक्क स्वाद चाहिँ फेरि त्यही।
झिनिक्क हुने। धेरै खानुहुन्न अरे यो।
चाख्नलाई खाएको। यस्तो झड्का सड्का आएन कि रे? अलिकति झड्का आउँछ जस्तो लाग्थ्यो विदेशको त। खानु त।
मैले थाहा पाउनु, मैले कहिले खान्न यो। दबाई जस्तो।
त्यही हो ल, ट्राई गरियो। त्यही डिफ्रेन्स भनेको कडापन मात्र हुन्छ है। ल खानुहोस् नेपालमै, वा विदेशको भनेर नबस्नुहोस्। म नि ओइ रेड बुल विदेशको भनेर खाएको, नर्मलै रहेछ। भरे बाबा आउनु भएपछि चाहिँ बाबाले घुम्न जाने भन्नुभएको छ। Let's see हामी कता जान्छौँ।
बाबाले भन्नुहुन्छ मलाई मेकडोनल्ड लानुहुन्छ अरे, मलाई र एचएडीलाई।
चुप।
हो।
तोला अब चुलाई।
चुप मात्रै म है।
हेरौँ आजको दिन कस्तो के हुन्छ, तपाईँहरूलाई हामी अवश्य नै देखाउनेछौँ। के अचम्म लाग्यो अर्को कुरा भन्दाखेरि चाहिँ, खै अरूको घरमा हुन्छ कि भनेर थाहा छैन, तर हाम्रो यो घरमा चाहिँ उसै छैन कि लङ टोइलेट गऱ्यो, सर्ट टोइलेट गऱ्यो, त्यो गन हुन्छ नि छिर्र सफा गर्ने, हो त्यो छैन त नि, त्यो छैन एउटा कुरा। अर्को कुरा भनेको मलाई अचम्म लागेको चाहिँ दुध चाहिँ यस्तो ग्याल्टिनमा पाउँदो रहेछ। कस्तो राम्रो ग्याल्टिन रहेछ। यो चाहिँ दुध मिल्क है, अनि त्यसपछि यो चाहिँ बटर भइहाल्यो। अनि यो अब नेपालमा देखिराख्नु भएको यो घिउ रहेछ। यो क्यानवाला कोक नेपालमा पाउन्न नि त, यो खाने ठुलो सोख थियो, खाइयो। खासै त्यस्तो वाउ त्यस्तो उस चाहिँ नहुँदो रहेछ, नर्मल ठिकै। अनि अरू कुरा के छ, यो चाहिँ उस रे फेरि। ओहो, यो रेड बुल खाएको त पेट पो कस्तो ढुस्स पोले पोले यस्तो भयो त। यो चाहिँ दही रे फेरि, दही, यो दहीको डब्बा। त्यसपछि चाहिँ यी अघि खाएको रेड बुल यही हो। अनि अर्को कमेडी कुरा के भन्छ भन्दाखेरि हिजो एक्साइटमेन्टमा अनि त्यसपछि थकाइ लाएर बाबाले पनि बिर्सिनु भएछ, हामीले पनि थाहै पाएन है। हिजो आएको नि त हामी, अनि welcome cake चाहिँ लिएर आइराख्नु भयो रहेछ बाबाले, काट्नै बिर्सेछ, भरे काट्ने भन्नुभयो बाबाले, भरे काट्नुपर्छ यो। अनि यो चाहिँ अन्डाहरू भइहाल्यो, मकै, ब्रेड, अनि यो के हो यो, what is this, के हो यो, दही, यो पनि दही रहेछ। अनि यहाँ त मासु पनि यसरी प्याकिङ हुँदो रहेछ कि, यो सब मासु, यो रोटी पनि यस्तो हुँदो रहेछ कि पापड जस्तो। अनि यसलाई तताउने होला नि है, यस्तो हुँदो रहेछ। अनि यो मासु के हो यो, कुखुरा जस्तो छ क्या, छाला हेर्दा त है कुखुरै होला, कुखुरै हो, कुखुरा मासु। दाउचा खस्यो। म मोमो नि रहेछ, मोमो, यो मोमै हो नि होइन, मोमो। ए पराठा नि रहेछ, पराठा, यो तल पनि पराठा, पराठा, पराठा रहेछ। अनि यो चाहिँ what is this, यो चाहिँ के हो यो, यो बङ्गुरको मासु, बङ्गुरको मासु सबै यसरी फ्रिजमा हुँदो रहेछ। टेस्ट चाहिँ अब कस्तो हुन्छ थाहा छैन, त्यो खाएरै भनौँला है। हिजो बाबाले बनाउनु भएको सुकुटी चाहिँ दामी थियो। के को मासु यो सब बङ्गुर होला। अनि यही बाबाले यो सबभन्दा महँगो माछा है भनेर भन्नुभएको थियो। यो के हो यो? What is this? यो त चिकन लेग पिस होला। अँ, चिकन ड्रम स्टिक रहेछ यो चाहिँ। आइसक्रिमहरू पनि रहेछ। यो माछा, यो भेरी आलमोन्ड के अरे, के हो यो? सालमोन भन्ने माछा। एटिएल एटलान्टिक के हो, के होइन, ATLANTIC एटलान्टिकै त हो। Atlantic salmon skin on whole field, Atlantic salmon माछा रहेछ दुइटा है। त्यति हो अचम्म लागेको कुरा। त्यो मासुहरू चाहिँ यसरी फ्रिजमा कटिङ्ग्रिएर बस्दो रहेछ। नेपालमा नदेखिरहेको कुरा, अर्को अचम्मको कुरा चाहिँ यो हो। यहाँ त्यो के भन्छ अरे, ग्यास त पुरै घर घरै पुरै आफै बाटो बाटो आफै अटोमेटिक। हाम्रो उसमा चाहिँ के हुन्थ्यो, नेपालमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ बाबा ग्यास, माता लक्ष्मी, माता लक्ष्मी होइन, के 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 ग्यास हुन्थ्यो नि त, त्यो ल्याऊ उचाल रातो कलरको ग्यास ल्याऊ फेरि जोड त्यस्तो हुन्थ्यो नि त। यहाँ त पुरा उतैबाट जोडेर आएको रहेछ, आफूले चाहिँ यहाँ आएर यसरी अन मात्र गरिदिनु रहेछ। यो भयो। यहाँ चाहिँ त्यो हामी सिम हालेर रिचार्ज हालेर डाटा किन्नुपर्छ नि त्यो अनलाइन हुनलाई, यहाँ चाहिँ त्यस्तो नपर्दो रहेछ। किन 5G ट्याक्क सिम हाल्यो 5G जता पनि चल्ने फेरि है। यहाँ त *123# जान डाटा तान हुन्थ्यो, यहाँ त फ्री रहेछ। अचम्मको अर्को कुरा चाहिँ त्यो रहेछ।
हुन्छ हाम्रो भोलि पर्सि।
भइदियो त हुन्थ्यो के अरे।
देशमा पनि हुन्छ।
अब यो नेपालमा राति भयो, सुत्ने टाइम हुन लाग्यो, अब गुमाए जस्तो भयो, बुनुन्न बुनुन्न गुमाए जस्तो भयो। त्यही भएर प्लिज माइन्ड नगरिदिनु होला। तपाईँहरूलाई पनि देखाउँछौँ हामी सबै कुरा, के के हुँदो रहेछ यहाँ, के के नहुँदो रहेछ है।
हामीले त्यो
घर बसेर हेर्ने धेरैजना हुनुहुन्छ नि त हाम्रो भिडियो।
हामीले त्यो देखावटी गर्न जान्दैन, जे छ त्यही छ, होइन त?
जे छ Oh my God भनेर आउँदैन।
त्यस्तो आउँदैन हामीलाई, हामी जे छ छ।
ल डम म माम खाम, डेन्जर भोक लाग्यो अहिले त। बाबाले यो बनाउनु भएको बफ नि एकदम मिठो लाग्यो, त्यो हिजोको तरकारी। अनि आज बिहान आमाले बनाउनु भएको बुङ्गुर। हो ल, माम पनि खाइसक्यो है। अनि मलाई एउटा कुरा भन्न मन लाग्यो क्या, मलाई धेरैजनाले कि यहीँबाट खाएर जब भात सात के के खाने हो, मसला के के खाने हो, त्यस्तो वहाँ त्यस्तो पाउन्न, मिठो हुन्न, मिठो भए पनि स्वाद आउन्न यहाँको जस्तो भन्थ्यो।
के? अरू ठाउँको जस्तो सोचेर होला नि।
म दुईचोटि भयो, हिजो एकचोटि खाएँ, आज एकचोटि खाएँ, मलाई त्यस्तो फरक लागेन भाइ।
सेम छ है हाम्रो त।
मैले अहिले कति धेरै भात हालेको थियो है, टेस्ट सेम लाग्यो मलाई, सेमै लाग्यो।
सेमै छ। मैले त्यो मसलाहरू सबै त्यो किनेर ल्यायो भने त क्या त्यो।
माम खाइसक्यो, अब कसले हो भाँडा धुने?
म धोइदिन्छु आज।
उता उता हेरेको गाई।
म धोइदिन्छु आज।
हस्, जसले धोयो नि धुनुहोस्। ओ my God, स्नेकवाला गाडी पनि देखेँ मैले। ओइ हेर्नु त अब लाम्चोवाला गाडी आयो। म त यहाँ बस्दै गाडी हेर्दै ठिक्क छु है, कस्तो दामी दामी गाडी आयो, घरि डुँ गर्दै आयो। लाम्चोवाला गाडी देखेँ। अहिले चाहिँ के भइरहेको भन्दाखेरि चाहिँ अघि नै भनेको थिएँ नि मैले, अब बाबा भरे आउनु भएर हामी घुम्न जान्छौँ भनेर है। त्यही भएर बाबाको छुट्टी हुने बेला भइसकेको छ। यहाँ त 7 बजी पनि कस्तो उज्यालो घामै लागिराख्दो रहेछ।
गर्मीमा यस्तै हुन्छ नि।
हामी त्यो रेडी भइसक्यो, अब बाबा आउनुहुन्छ अनि चेन्ज गरेर अनि हामी जान्छौँ। कहाँ जाने रे?
ब्रुकलिन।
ब्रुकलिन भन्ने ठाउँ,
Brooklyn bridge.
Brooklyn bridge भन्ने ठाउँमा। त्यो ब्रुकलिन ब्रिजको त्यो पार्क पनि रहेछ फेरि। हो त्यो पार्क, हो त्यो त अब कता कता लैजानुहुन्छ बाबाले, त्यो जान्छौँ हामी है।
धुनु छ भित्र पार्कहरू त्यहाँ त। बिच भन्नु
अनि त्यो बाबा अब आउनुहुन्छ, अनि बाबालाई मैले चाहिँ मेरो आफ्नो छुट्टै आउटफिट रेडी पारेर राख्दैछु। बाबाको लागि मैले आउटफिट रेडी पारेर राख्दैछु है। बाबाको आउटफिट चाहिँ यसरी यो हो। We are ready. यस्तो कुराहरू बाहिर निकाल्नुहुन्न अरे यतातिर,
बस पठाउनु।
कालु दादाहरू आउनुहुन्छ अरे। ऐ मन ब्रिङ ब्रिङ सकाब सरी सर
निकालेर
निकाल्नु चाहिँ पर्दैन होला, यतिकै दाजु भयो भने।
We not good.
भोलि सानो भएको नि त के
We going
Brooklyn.
Brooklyn Bridge, yes.
Broccoli.
ए ल, म अब कस्तो राम्रो, कस्तो राम्रो इङ्ग्लिस, म कस्तो राम्रो इङ्ग्लिस बोलेको बोलेन भन्नु वाइफाईवालासँग।
डेन्जर भयो नि।
काचुलाई कस्तो लाग्यो मेरो इङ्ग्लिस?
राम्रो।
म कस्तो बोल्दो रहेछ थाहा पाएँ नि।
राम्रो। मलाई कस्तो त्यो सुरुको हाई सोफिया मन पर्यो कि।
गाईले म इङ्ग्लिस बोलेको सुने कि सुनेन?
सुने।
कस्तो लागेको थियो नि म इङ्ग्लिस बोलेको हो?
राम्रो।
देख्नुभयो, मैले साँच्चैको राम्रोसँग त बोलेकै थिएन नि तपाईँहरू हाँस्छ भनेर।
BMW.
त्यो सिधा सिधा भिड्दा मात्रै आउँछ कि त्यस्तो इङ्ग्लिस।
सुनेन मैले।
ल now guys we are, अब बिर्सिहाल्यो नि। ल now we are going together, यसरी भन्ने नि आउनु लागि फेरि।
So now we are going to Brooklyn Bridge.
And so now we are going to Brooklyn Bridge है। We four, we five. यसरी यसरी यो भ्लगमा बोल्न चाहिँ आउन्न कि। Father come, put this dress and we go.
Father will come to pick us up.
Yes.
आफूले त केही जान्दैन।
ओहो, welcome back.
Baba! Welcome back.
ल yes Baba, we are ready. Now you should be ready. नि यहाँ यो कपडा लाउनु बाबा, प्यान्ट यो, जुत्ता यो, टी सर्ट त्यो।
He picked it.
Yo man, what's up?
All good.
सोभाको जानु पऱ्यो बरु आइज।
Oh,
You don't gotta keep it up to me, mate.
Danger देखेछ। Yo man,
No, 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 not here.
कस्तो टेन्सन
दामी देखेछ कि वाउ, बिलियन टाइपवाला बिलियन।
गेम भयो अपलोड थोरै बाँकी रहेछ।
यहाँ खोइ कहाँ हुन्छ थोरै, ए के भन्छ अरे, 47% मात्र अपलोड भयो।
यतिको राखिरहेको छ
त्यही भएर हो गाइज भ्लग ढिलो आएको है।
यहीँ छोडिदिनु त यतिको होटललाई यता अलि यतै गर्दा
यो अब 29% भइसक्यो, अब कतिखेरसम्म हुन्छ अब।
चार्ज पनि गर्दा
चार्जर चाहिँ कहाँ चार्ज गर्ने त नि, यता चार्ज गर्ने ठाउँ छ
अनि उता कोठामा राखेको भन्दा
खै बाबा, यता हेर्नु त, ट्यान त, ओहो ल ट्यान ट्यान, आउटफिट चेन्ज।
सब बन्द
ल जाऊँ
स्यामसङ
ल है, तल आउनु ल, 1 2 3। ओहो हो, उइ ल गाच्चा आइज, भुँडी हाल भित्र हाल।
Coconut water.
Oh my God, ल ल let's go. Video बनाउनु त मिल्छ नि है बाबा, फ्रिली।
यता आउने हुन्छ।
वाह, भनेपछि त दामी भिडियो बनाउनु भयो त अब मैले। वाह, फर्स्ट टाइम बाहिर टेकेर हिँडेको आज यो, भोलिबाट उता जाने आँट आउँछ बल्ल।
फर्स्ट डे भोलिबाट जाने राई, भोलिबाट जाने पार्क।
ल अब हामी जाँदैछौँ है। ओ कस्तो मजा आएको बाहिर हिँड्न त, सबभन्दा त म यसरी बोल्न चाहन्छु। ओ my God,
Oh, no, no,
टेकियो बल्ल अमेरिका।
ल ल अगाडि ल
ल है नमस्ते, अगाडि ए यता पो हो त ढोका त।
अँ बस अब तैँले भिडियो गर्छ नि।
यमान गुड।
ल गुड।
ए काच्चु, ओहो के हो अगाडि? ए काच्चु साइडमा हेर्नु यहाँ डुङ्गा,
wait.
के भन्छ यसलाई, बोट, मिनी बोट, यो मोटर भएको वाला ट्याँ गरेर जाने।
Jet boat.
वाह, कस्तो अगाडि फेरि कन्भर्टेबल गाडी BMW। आमामामामा,
बाबाले भन्नु नि।
हामी हिँड्यौँ है, काच्चु र ऊ बाबा अगाडि अगाडि। हजुर म आमा इतिहास चाहिँ पछाडि कसरी हिँड्नु? ओहो है, मेरो भ्लगमा नि यस्तो बिल्डिङ सिल्डिङ गाडी साडी सबै देखियो त, अचम्मै भयो है। ओहो यही हो विदेश। ओ my God, म आफै अचम्म परिरहेको छु त तपाईँहरूलाई। अब म निशब्द छु कि के भनौँ कसो भनौँ, शब्दै छैन मसँग। म कहाँ छु, म किन छु, मलाई केही थाहा छैन। म गाडीहरू हेर्दै मक्ख छु, बिल्डिङहरू हेर्दै है। मैले केही मेसो सेसो केही पाएको छैन। वाह, मजा आइरहेको छ यस। ओहो, मेरो नि फर्स्ट टाइम हो यो। शिल्पा आजलाई मनपर्ने गाडी मिनी कुपर। ए हेलो शिल्पा अजय, मिनी कुपर।
बाजेलाई मनपर्ने हो।
अँ ल हामी यहाँ खोज्दैछौँ है कताबाट जाने भनेर बाटो। अनि हो त्यो गाडी हो क्या अब यो सानो च्याट्ट परेको मिनी कुपर। यो पनि होला अब मिनी कुपरै यो हो जस्तो लाग्यो मलाई। हो हो हो, ल है शिल्पा चाहिँ हेर्नु है। विदेश आउनु भोलि पर्सि म काम गरेर कमाउने भएपछि तपाईँलाई किनिदिन्छु। यहाँ त मैले राम्रोसँग भिडियो बनाउनै सकेन कि, मान्छेहरू आउने बित्तिकै डर लाग्यो, तिनीहरूको अनुहार आएर फेरि कराउँछ, ए man why are you recording me भन्यो भने फेरि मैले के भन्ने, oh my god mistakenly sir sorry.
किन के गर्नु लगाइसक्यो।
हेर्नु जे होस् गाई चाहिँ एकदम खुसी छ है।
चस्मा लाएर हिँड्ने ठाउँ। वा बाबा, यो चाहिँ के हो? कहाँ हो? ए, यही हो ब्रुकलिन ब्रिज भन्ने? ओहो ल है, आउँदैछौँ है हामी। कस्तो दामी देखेको, दुबईको तारा जस्तो देखेको दामी। यो अब योले झन् ठ्याक्क देखाएको यसरी है।
राम्रो देखाएको है।
यहाँ यसरी सबै सिस्टममा कसरी ह्यान्डल हुन्छ भनेको है। आम्मामा, कति धेरै रोड। यहीँ मेरो अगाडि एउटा रोड, उता अगाडि एउटा रोड, तल एउटा रोड, त्यसको तल अझै एउटा रोड छ। स्मुथ गइरहेको फेरि त्यस्तो दामी, त्यो अड्किने सड्किने केही ट्याटा टुटु केही छैन। ओहो हो, त्यही भएर भन्दो रहेछ विदेश। हाम्रो नेपालमा यो एउटै बाटो कस्तो जाम हुन्छ त आम्मामामा। वा वा, कस्तो दामी देखेको आमा है। झन् कस्तो ठ्याक ठिक टाइममा आएछ कि हामी सनसेट हुने बेलामा है। अनि यो नयाँ पुल, यो चाहिँ अर्को पुल रे आमा, ऊ उतापट्टिको यो के हो, एमबाट आउँछ भन्नुभएको थियो बाबाले अघि। ओहो हो, what is this? Oh my God, father son beautiful looking together. Well, ठाउँ चाहिँ एकदम दामी रहेछ, जहाँ बसेर फोटो खिच्यो नि एकदम राम्रो आउँदो रहेछ है। फोटोहरू हेर्नको लागि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ भने तपाईँहरूले देख्नुहुन्छ है। वा ओहो, अनि यहाँ भ्लग भन्दा पनि चाँडो अपडेट पाउन मन छ भने चाहिँ तपाईँहरूले युट्युबमै पाउन सक्नुहुन्छ, के अरे इन्स्टाग्राममै पाउन सक्नुहुन्छ मेरो पोडकास्टमा। ओहो वा बा, कस्तो लागिरहेको काचुलाई? How are you feeling?
It feels like I'm in a dream.
के अरे अलिकति बढी दियो है यसले। मामा त मुर मुर भयो होला। वाह, ब्युटिफुल कपल्स। हाम्रो आमा चाहिँ अलिकति काली देखिनु भएको छ है, प्लिज माइन्ड नगरिदिनु होला। हाम्रो आमा आउने भन्दा अगाडि एकदम यता र उता हिँड्नु भएर अलिकति काली हुनुभएको, अब यहाँ विदेश आइसकेपछि गोरी हुनुहुन्छ अब है। अनि तपाईँ त लास्टै हिँड्नु भयो नि त घाममा, अस्ति त डेन्जर हिँड्ने काम पऱ्यो नि त नेपाल हुँदा।
म काली भएछ?
अँ, बाबा अलिकति काली देखेको छ कि।
कल हो ना हो भन्ने मुभी कि पिक्चराइज गरेको।
ए यो
कल हो ना हो।
वाह, ओहो हो, म कहाँ छु? ओ my God, ब्रुजलिङ हो कि के हो? बुस ओए गाई, उता हेर्ছি। ओहो हो, पानी जहाज। ओ my God, पानी जहाज पनि देखियो है हामी। ओहो ल हेर, ओ my God, मलाई पो लाज लाग्यो त, तँलाई लाज लागेन गाई? ओहो हो, हात समातेर हिँड्नु भएको छ त। ओ my God, काँचो लाज लाग्यो लागेन बाबा र आमालाई हेरेर? ल हामी तिनजना चाहिँ एक्स्ट्रा भयो पछाडि।
दुईजना मेन अगाडि।
आमा र बाबा चाहिँ अगाडि। ओहो हो हो, अझ राम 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 राम, फिल्मै बन्छ कि क्या हो?
रोमान्स। मजा आ रहा है।
ओहो, त्यो हाम्रो यो कुन हो बुकमा हुने स्ट्याचु हो नि यो त?
Liberty statue. Next coming Saturday we'll go there.
ओहो, यो त हाम्रो कुन हो बुकमा हुन्थ्यो, यो सोसल बुकमा हुन्थ्यो स्ट्याचु अफ लिबर्टी। वा, अब यहाँबाट क्लियर चाहिँ देखिएन, हामी स्याटरडे जान्छौँ त्यहीँ, अनि त्यसपछि क्लियर देखिन्छ अझै। ए बाबा, यसलाई के भन्छ? समुद्र भन्छ कि ताल भन्छ कि के भन्छ?
क्यानल, क्यानल।
किनार।
क्यानल, क्यानल।
क्यानल हो।
यो समुद्रको पानीलाई ओगरेर ल्याएर आएको थियो।
ए ल ल, यो आमा जहाज हेर्नु।
त्यो भोलितिर तलतिर पनि जाने हो कि?
आमा।
स्पोट छ नि, त्यो वाकिङ स्पोट छ, हामी चाहिँ।
पानी जहाज, पानी जहाज हेर्नुहोस्, पानी जहाज। वृन्दा गुरुङ। ओ my God.
उता सेन्टर पोइन्ट छ बेटा।
रफ्तारमा है। वाह। ओहो।
यिनीहरूको पेर हो कि?
आज त के के देखियो देखियो। Oh my God. Oh my God.
Unbreakable bond.
रोकेर त्यतिको आइज काँचो पछाडि इथे आइज ल। देखियो होला है। वाह। दुईटा छोरा त छक्कै पऱ्यो बाउ र आमालाई देखेर है। Hello mister काछु। त्यो स्ट्याचुलाई चाहिँ के भन्छ अरे बाबा?
Liberty of statue.
Liberty of statue. ओहो, डुङ्गै डुङ्गा सिप। ओहो हो, वाउ। हँ? ओहो है। ओ यताबाट हेर्नु न कति धेरै गाडी आएको। उए। राम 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 राम, ब्युटिफुल। कस्तो हामी पर्फेक्ट टाइममा आएछ बाबा है। सनसेट पनि देखियो, अब अँध्यारोको लाइटिङ पनि।
That's my plan, yeah.
Wow.
I knew that.
आहाहा।
मलाई त भोक लाग्यो।
हाइट। काचुले कुचाउँछ कि क्या हो पुल? हाँ? ओहो हो हो हो। खिचम खिचम वृन्दा गुरुङ। पोखेला है तल। किचिके पार्छ त गाडीहरूले त फेरि। ए पर्फेक्ट। ल जाम। ओहो ओइ। राइट।
मुनको सर्कल हेर्न।
ए, हजुर। ओ my God, यस्तो दामी मजा आयो तर पिसाब मात्रै च्याप्यो क्या। है बाबा, ढाड भुस्किन्छ होला बोक्न लाग्यो भने त। वाह अब्बुई है, म त निशब्द छु गाइस। ओ my God, यो बिल्डिङै क्या दामी देखेको क्या है। अनि यहाँबाट फेरि यता हेऱ्यो भने समुद्र, समुद्र होइन के भन्छ यसलाई। ल हेर्दा हेर्दै अँध्यारो भयो, अब हामी फर्किँदैछौँ। अब बाबा we're back to home.
If you're hungry, you have to get some.
थुप म्याकडोनल्ड्स रे अझ। ए।
त्यस्तै गरेको, यस्तै गर्नु पर्दैन।
भोक लाग्यो के?
यिनीहरू त अब त्यस्तो खाना पाएपछि कहाँ खान्छ खाना? के खाने रे काचु?
ह्याप्पी मिल म्याकडोनल्ड्सको।
के?
अनि एनिमल स्टाइल फ्राइज।
फेरि सम्झाम मैले।
अझ मासुहरू हालेर खोल्छ त त्यो।
गाह्रो। ल हामी फर्किँदैछौँ है। गाई पनि खाने हो म्याकडोनल्ड्स। ओ
खाने रे गोरु।
ल है।
मेरो म्यास म यो गोरुलाई मेरो म्यासमा एउटा मान्छेले गाई किन गएको अमेरिका भनेर।
किन गएको गाई?
पढ्न भन्दैन।
कुसानीले स्पोन्सर गरेर पढ्न आएको भन्। ओहो अहिले त हिँड्दा हिँड्दा त खुट्टाको पैतलै दुख्यो त है।
आयो हजुर।
म झन् यस्तो चप्पल लगाएर आएको थिएँ नि त दुख्यो।
म पनि।
ओहो लौ काचु र बाबा चाहिँ एक्टिभ मोडमा अगाडि हिँड्दै हुनुहुन्छ है। Let's go. दामी गाडी देख्यो अर्को। म यता फेरि मर्सिडिज। ल है मलाई त रमाइलो भएछ। वाउ यता किन भयो साइलेन्ट साइलेन्ट? हँ? ओहो ए कस्तो दामी बस आउँदो रहेछ। के हो बाबा नाम? हिपटप।
यो सिटी मात्रै।
हिपटप बस कस्तो दामी है, छतमा टाउको निकालेर। ल फाइनली हामीले हाम्रो गाडी पार्क गरेको ठाउँ भेट्यौँ। एकदम धेरै समस्या हुँदो रहेछ। ओ नो, ओहो हिँड्दा हिँड्दा अहिले त खुट्टै गयो है।
भोलि बिहान त कस्तो सुतिन्छ त। राम राम राम। ल अब लागिन्छ।
के थाक्यो?
ल अब त तपाईँ बस्नुहुन्छ अगाडि हो। ल
खिच्दै।
ल।
भयो नि?
यस बाबा, हुँदैछ।
रेकर्डिङ हुँदैछ? Okay, let's go.
आज 10 बजिसकेछ।
पछि पार्टी सुत्यो कि हो? यता भ्यू राम्रो देखिन्छ है। लेफ्ट ह्यान्ड साइडमा हेर्नु न।
यो?
यो ब्रिजको कलर हेर्नु, ब्रिजको कलर।
उता हेर्न।
ब्रिजको कलर हेर्नु अगाडि।
ए।
ए, कलर आफै चेन्ज हुन्छ क्या।
औ, त्यहाँ छ। पर्पल कलरको।
त्यो अघि हामी आएको bridge.
Drive through 24 hours.
यो कति बलेको है?
लेफ्ट हेर त, अघि त म्याराथन हो त्यो। त्यही छेउमा पुगेको थिएन हामी।
हजुर।
कहाँ छ ब्रिजहरू?
के थियो? एउटा लेफ्ट।
यहाँ नि पार्किङ छैन क्या हो?
छ यहाँ त।
वर्ल्ड कपको त्यो फुटबलर्सहरूवाला कप देख्नुभयो? ऊ त्यो साइडमा ऊ त्यो वर्ल्ड कप भनेर लेखेको त हो, त्यस्तो कपहरू पाउँछ के फुटबलर्सहरूको त्यो अगाडिको।
हँ?
ल म्याकडोनल्ड्समा आइपुग्यौँ हामी। खोइ त्यही बर्गर मासु होला। उहाँ हाम्रो केएफसीमा खाए जस्तो के रोही कराई गरेर लिएर आएको भाइले। Let's see अब के के पाउँछ यहाँ। पिसाब च्यापे टोयलेट छ कि छैन? हो छ। ल ल जाम म्याकडोनल्ड्समा।
बार्बिक्यू ससै आएन त।
ल है, के के आयो?
चियाको लिएर आयो।
के हो यो?
What is
ओहो।
अलि यो खोलौँ है। यहाँभित्र उतो पनि पाउँछ कि लास्टतिर एउटा कप पाउँछ। उइ ओ, मैले पोकी पाएँ।
यही हो बाबा।
म यसको लिस्ट ब्राभा।
I got the Brazil one.
Wow, that's good.
It's like a plush.
के हो के हो, योभन्दा बर्गर मगायो हुन्थ्यो। त्यो खा खेल्ने कुरा खाने त होइन।
ल, चेस। Just a moment.
ल यति
के दिने?
Right there.
Chess.
Here we go.
Burger आयो आमा।
के अर्को खाइदियो हामीले?
के हो?
बर्गर पनि आएको
खै त बर्गर।